गएको 24 घण्टामा नेपालमा थप 2979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 28 जनाको मृत्यु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच भेटवार्ता। प्रधानमन्त्रीले भनेरै संघीयता र धर्मनिरपेक्षता बारे समीक्षा गर्ने प्रस्ताव राखेको हो भन्दै महेश बस्नेतलाई प्रश्न। रूपा सुनारले दिएको रिटमा सर्वोच्चले मन्त्री श्रेष्ठसँग माग्यो लिखित जवाब। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सनको निर्णयसहित सरकारलाई बोलायो। साउनको 4 गते अन्तरिम आदेशका लागि छलफल। तामाको भाँडामा बनाएको रक्सी ब्रान्डिङ गर्ने प्रदेश नम्बर 1 की सामाजिक विकास मन्त्री उषाकला राईको भनाई। सुजिता भण्डारीको पोस्टमार्टम रिपोर्ट आयो, के छ रिपोर्टमा, यसको बारेमा पुरै जानकारी। सुजिता भण्डारी मृत्यु प्रकरण, पूर्वी चितवनमा थप एक दिन कर्फ्यू, अब विदेशी पर्यटक आउने भन्दै तयार रहन राजदूतहरूको भनाई। सिनियर पर्यटकका लागि हलिउडसँग पहल गरिरहेको डाक्टर युवराज खतिवड़ाको धारणा। नेसनल मेडिकल कलेजले घटायो छात्रवृत्तिमा पढ्ने विद्यार्थीले तिर्नुपर्ने शुल्क, बजार घट्दा पनि लघुवित्तमा आकर्षण। आज कुन कम्पनीले सबैभन्दा धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। जीवन विकास लघुवित्तको आइपिओ बाँडफाँड, 19 लाखले आइपिओ पाउन सकेनन्। हाइटीका राष्ट्रपति जाभोनेल मोइसेको हत्या। प्रधानमन्त्रीको गृहनगरको रङ्गशालामा प्रतिस्पर्धा बिनै ठेक्का, दमक रङ्गशाला बनाउन एउटै कम्पनीको दावी, उसैलाई 4 अर्ब 33 करोडको ठेक्का। र प्रादेशिक रङ्गशाला निर्माण गर्न कर्णाली प्रदेश सरकारले छुट्यायो 35 करोड रुपैयाँ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 2979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 28 जनाको कोभिड-19 को संक्रमितको मृत्यु भएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7835 जनाको PCR test गर्दा 2077 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या आफैमा कम भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनुभयो। लक्षण भएका कोरोना संक्रमितको सरकारी अस्पतालहरूमा निशुल्क परीक्षण हुने भन्दै उहाँले यदि कसैलाई कोरोना संक्रमण लक्षण भए परीक्षण गराउन आग्रह गर्नुभयो। यस्तै देशभरमा 4063 जनाको एन्टिजेन परीक्षण गर्दा 902 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार थप भएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 543 जना रहेका छन्, जसमा काठमाडौँका 390, ललितपुरका 86 र भक्तपुरका 67 जना छन्। हाल उपत्यकाका 3 सहित कास्की, चितवन, मकवानपुर, झापा, मोरङ र सुनसरीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 390, कास्कीमा 210, चितवनमा 206, झापामा 169, सुनसरीमा 124 र मोरङमा 123 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै ललितपुरमा 86, नवलपरासी पूर्वमा 72, मकवानपुरमा 68, भक्तपुरमा 67, काभ्रे पलाञ्चोकमा 65, कैलालीमा 51, रूपन्देहीमा 42 कोरोना संक्रमित थपिएका छन्। नुवाकोटमा 37, तनहुँमा 35, पाल्पामा 26, बर्दियामा 21, सिन्धुपाल्चोकमा र स्याङ्जामा 20-20 जना, जुम्लामा 19, धनकुटामा 17, गोर्खामा 15, दाङमा 13, धादिङमा 12, कञ्चनपुरमा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 76 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 190 जनामा कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। कार्यदल स्तरमा भएको छलफल सकारात्मक भएपछि दुई नेताबीच भेटवार्ता भएको हो। दुई नेताबीच काठमाडौँ नक्सालको होटल मेरिएटमा भेटवार्ता भएको छ। एमालेमा पछिल्लो समय विवाद बढ्दै जाँदा अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भेटवार्ताको पहल भइरहेको थियो, तर नेता नेपालले भेटवार्ता अस्वीकार गर्नुभएको थियो। गत शनिबार दुई नेताबीच टेलिफोन कुराकानी भए पनि सकारात्मक हुन सकेको थिएन। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले एकताका लागि सर्वोच्च अदालतमा रिट दिने सांसदहरूले रिटबाट हस्ताक्षर फिर्ता लिनुपर्ने अडान राख्नु भएको छ। नेता नेपालले भने हस्ताक्षर फिर्ता नहुने बताउनु भएको छ। यद्यपि आजको भेटवार्तामा के कुरा भयो भन्ने विषय बाहिर सञ्चार माध्यममा आइ नसकेको जनाइएको छ।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रवेश पाएको संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गरिनुपर्ने प्रस्तावलाई राष्ट्रिय राजनीतिमा यतिबेला चासोका साथ हेरेको पाइन्छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता महेश बस्नेतले यस्तो प्रस्ताव ल्याएकाले पनि यो विषयलाई चासोका साथ हेरिएको छ। कतिपयले त प्रधानमन्त्रीकै प्रस्तावका रूपमा समेत व्याख्या गरिरहेका छन्, तर महेश बस्नेतले भने प्रधानमन्त्री ओलीको सुझावमा आफूले प्रस्ताव नल्याएको बताउँछन्। प्रधानमन्त्रीले भनेरै तपाईँले संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गर्नुपर्ने प्रस्ताव ल्याउनु भएको हो भन्ने प्रश्नमा बस्नेतले भन्नुभएको छ, 8 बुँदे प्रस्ताव राखिरहँदा प्रधानमन्त्रीसँग मेरो एक सातादेखि भेट भएको थिएन, बरु प्रस्ताव राखेपछि भने प्रधानमन्त्रीसँग भेट भयो, तर उहाँले एमाले बैठकमा पेश गरेको प्रस्तावमा भने अडिग रहनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्रीले भनेरै संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गर्ने प्रस्ताव राखेको हो भन्दै अनलाइन खबरले महेश बस्नेतलाई प्रश्न गरेको थियो। यो विषय हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईँलाई कस्तो लाग्यो आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले जातीय विभेदको आरोप लागेकी घरबेटीलाई रिहा गराउन सहयोग गरेको विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको अन्तरिम आदेशका विषयमा भने छलफलका लागि दुवै पक्षलाई असार 28 गते बोलाएको छ। सञ्चारकर्मी रूपा सोनारलाई जातीय विभेद गरी कोठा भाडामा नदिएको आरोप लागेकी सरस्वती प्रधानलाई रिहा गराउन मन्त्री श्रेष्ठ आफै प्रहरी कार्यालय पुग्नु भएको थियो। यस विषयमा मन्त्री श्रेष्ठ विरुद्ध प्रहरी र सरकारी वकिल कार्यालयमा उजुरी दिँदा लिन नमानेपछि रूपाले सर्वोच्चमा रिट दायर गरेकी हुन्। सो मुद्दामा सर्वोच्च अदालतले मन्त्री श्रेष्ठ सहितका विपक्षीसँग लिखित जवाफ पनि माग गरेको छ। यस्तै यो मुद्दालाई शीघ्र टुङ्गो लगाउनु पर्ने भन्दै अग्राधिकार दिन आदेश समेत दिएको छ। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन परियोजना सम्बन्धी निर्णय र योजनाको कागजात सहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। न्यायाधीश तेज बहादुर केसीको इजलासले अन्तरिम आदेशको छलफलका लागि सरकारलाई साउन 4 गते परियोजना सम्बन्धी निर्णय र स्थलगत योजना सम्बन्धी कागजात सहित उपस्थित हुन आदेश दिएको हो। सरकारले कालीगण्डकी डाइभर्सन आयोजना अगाडि बढाउन बुटवलमा कार्यालय खडा गरेपछि अधिवक्ता तुलसीराम पोखरेल समेतले उक्त आयोजना रोक्न अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश केसीको इजलासले अन्तरिम आदेश पनि दिएन, तर अन्तरिम आदेशका लागि दुवै पक्षसँग छलफल गर्न भनी साउन 4 गते बोलाएको छ। त्यस्तै यो आयोजना अगाडि बढाउनुको कारणबारे सरकारसँग लिखित जवाफ माग गरेको छ। प्रदेश 1 की सामाजिक विकास मन्त्री उषाकला राईले तामाको भाँडामा उत्पादन गरिएका कोदोको लोकल रक्सी ब्रान्डिङ गर्ने बताउनु भएको छ। आफ्नो कार्यक्षेत्र नभए पनि रक्सी ब्रान्डिङका लागि अध्ययन समिति बनाउनु भएकी मन्त्री राईले बुधबार प्रदेश सभामा बोल्ने क्रममा तामाको भाँडामा राष्ट्रियता बोकेको लोकल रक्सी उत्पादन गरेर ब्रान्डिङ गर्ने बताउनुभयो। प्रदेश 1 प्रदेश सभामा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले रक्सी ब्रान्डिङ गरेर आर्थिक समृद्धिमा जोड्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको मृत्युको कारण पोस्टमार्टम रिपोर्टबाट स्पष्ट हुन सकेको छैन, तर उनको मृत्यु चोटपटकबाट भने नभएको फरेन्सिक जाँचमा संलग्न चिकित्सकहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकृतले बताए अनुसार पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण स्पष्ट नभएपछि भिसेरा परीक्षण गर्ने तयारी गरिएको छ। मृत्युको कारण स्पष्ट नभएको अवस्थामा भिसेरा जाँच गर्ने गरिन्छ। यसबाट मृतकले जीवित रहँदा खाएको कुरा र मृत्यु अघि कुनै रोग भएको भए त्यसबारे पनि थाहा हुने चिकित्सकहरू बताउँछन्। आइतबार पूर्वी चितवनको ब्रह्मस्थानी सामुदायिक वनमा भण्डारीको शव भेटिए नजिकै विषको बट्टा पनि बरामद भएको थियो। त्यही खाएर भण्डारीले आत्महत्या गरेको हुन सक्ने आशंका पनि छ। विष खाएको भए त्यो भिसेरा परीक्षणबाट पुष्टि हुन्छ, प्रहरी स्रोतले भनेको छ। पोस्टमार्टमबाट उनलाई अन्य चोटपटक चाहिँ नभएको देखिएको छ। प्रहरी स्रोतका अनुसार भण्डारीको यौनीको जाँच गर्दा जबरजस्ती करणीको कुनै संकेत देखिएन। शव भेटिनु 9 दिन अघि परिवारले भण्डारीको अपहरण भएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए, तर अपहरणको कुनै संकेत नदेखिँदा प्रहरीले भण्डारीको सम्बन्धको विषयमा विश्लेषण गरेर अनुसन्धान गरिरहेको थियो। त्यही बीच उनको शव भेटिएपछि घटना रहस्यमय बनेको छ। घटनाको सत्य तथ्य अनुसन्धान गर्न माग गर्दै चितवनमा दिनहुँ प्रदर्शन भइरहेको छ। मंगलबार प्रशासनले जिल्लाको राजमार्ग क्षेत्रमा कर्फ्यू समेत लगाएको छ।
यसैबीच राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर सडक प्रदर्शन बढ्न थालेपछि स्थानीय प्रशासनले पूर्वी चितवनमा राजमार्ग क्षेत्रमा थप एक दिन कर्फ्यू लगाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले पूर्व पश्चिम राजमार्गको राप्ती नगरपालिका 1 लोथर पुलदेखि राप्ती नगरपालिका 4 डढुवा स्तम्भको राजमार्गको दायाँ बायाँ 500 मिटर क्षेत्रमा कर्फ्यू आदेश जारी गर्नुभएको छ। बुधबार बेलुका 7 बजेदेखि बिहिबार बेलुका 7:30 बजेसम्म कर्फ्यू कायम रहने प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। कर्फ्यू लागेका बेला बिहिबार बिहान 5 बजेदेखि 8 बजेसम्म मात्र सर्वसाधारणले दैनिक उपभोग्य सामग्री खरिद बिक्री गर्न पाउनेछन् भने त्यसका लागि बढीमा 3 जना मात्र समूहमा आवत जावत गर्न पाउनेछन्। भण्डारीको मृत्युको घटनाको अनुसन्धानको माग गर्दै स्थानीय बासिन्दाले अवरुद्ध गरेको राजमार्ग प्रहरीले खुलाउन खोज्दा मंगलबार प्रहरीसँग झडप भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विभिन्न मुलुकमा नेपालको प्रतिनिधित्व गर्ने नेपाली राजदूतहरूले विश्वमा कोभिड विरुद्धको खोपको प्रभावकारी सँगै अन्तर्राष्ट्रिय पर्यटन आगमन सहज हुने बताएका छन्। पर्यटक आगमन बढ्ने भन्दै उनीहरूले नेपालमा तयारी अवस्थामा रहन समेत आग्रह गरेका छन्। कोभिड-19 का कारण लामो समयदेखि विश्वव्यापी रूपमा पर्यटकीय गतिविधि बन्द प्राय छ। तर कोभिड विरुद्धको खोपको प्रभावकारिताले पर्यटकीय गतिविधिमा उत्साह थपिएको र त्यसलाई नेपालले पनि उपयोग गर्नुपर्ने उनीहरूको धारणा छ। नेपाल पर्यटन बोर्डले आगामी वर्षको बजेट सँगसँगै विश्वव्यापी रूपमा गर्न सकिने पर्यटकीय गतिविधि तथा विश्व परिवेशका सन्दर्भमा अमेरिका, क्यानाडा र ब्राजिलका राजदूतहरूसँग बुधबार गरेको भर्चुअल अन्तर्क्रियामा कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा उनीहरूले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर बिस्तारै पर्यटनलाई चलायमान बनाउन सकिने बताएका छन्। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवड़ाले छिमेकी मुलुक भारत र चीन बाहेकका मुलुकहरूका लागि पनि पर्यटन बोर्डले छिट्टै प्रवर्धनात्मक कार्यक्रम आयोजना गर्नुपर्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर खतिवड़ाले संघीय सरकार, प्रदेश तथा स्थानीय सरकारहरूसँग समन्वय गरी बजेटको अभावलाई परिपूर्ति गरी कार्यक्रम गर्न सुझाव दिनुभएको छ। साथै उहाँले नेपालमा स्वास्थ्य र सिने पर्यटनको पर्याप्त सम्भावना रहेको भन्दै उहाँले सिने पर्यटनका लागि हलिउडसँग पहल गरिरहेको समेत दावी गर्नुभएको छ। वीरगञ्ज नेसनल मेडिकल कलेजले त्रिभुवन विश्वविद्यालयले निर्देशन दिए सरकारी छात्रवृत्तिमा पढेकाहरूसँग शुल्क नलिने जवाब दिएको छ। सरकारी छात्रवृत्तिमा चिकित्सा शास्त्र अध्ययन गरेका रामजी राम सहितका विद्यार्थीसँग शुल्क माग गरेको विषयमा त्रिवीको चिकित्सा शास्त्र अध्ययन संस्थानले स्पष्टीकरण सोधेपछि नेसनलले यो विवाद विद्यार्थीसँग नभई त्रिवीसँग भएको बताएको छ। चिकित्सा शिक्षा आयोग र चिकित्सा शास्त्र अध्ययन संस्था आईओएमले रामजी राम सहितका विद्यार्थीसँग अतिरिक्त शुल्क नलिई परीक्षा फारम भर्न दिन निर्देशन दिएको थियो। आयोग र आईओएमको निर्देशनपछि कलेजले छात्रवृत्तिमा पढेका विद्यार्थीलाई यसअघि लगाएको शुल्कमा भने केही कटौती भने गरेको छ। रामजी रामलाई वार्षिक शुल्क 5,98,000, भर्ना शुल्क 25,000, अन्य शुल्क 24,300 कटौती गरेर 1,85,000 तिर्न भनेको छ। कलेजले 3 महिनाको होस्टेल शुल्क, 3 महिनाका इन्टरनेट शुल्क, प्रयोगशाला शुल्क, लाइब्रेरी शुल्क, परीक्षा शुल्क, त्रिवी सम्बन्धन शुल्क लगायत गरी 1,85,000 रुपैयाँ तिर्न भनेको रामले बताएका छन्। बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा पनि लघुवित्त वित्तीय संस्था तथा केही विकास बैंकहरूको शेयर मूल्यमा भने वृद्धि देखिएको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने अरू सबै समूहगत सब इन्डेक्सहरू ओह्रालो लाग्दा पनि विकास बैंक र माइक्रो फाइनेन्स समूहको सब इन्डेक्स पनि उकालो लागेको छ। विकास बैंक 11.06 अङ्कले र लघुवित्त समूहको 19.19 अङ्कले बढेको छ। सबैभन्दा धेरै उत्पादनमूलक र होटल तथा पर्यटन 2% भन्दा धेरैले घटेका छन्। नेप्से परिसूचक 16.97 अङ्कले घटेर 2801 अङ्कमा झरेको छ। बुधबार 5 अर्ब 58 करोड 58 लाख रुपैयाँ बढीको कारोबार भएको छ। सबैभन्दा धेरै सिभिल लघुवित्तका लगानीकर्ताहरूले कमाएका छन् भने धेरै गुमाउनेमा माथिल्लो तामाकोशी कम्पनीका लगानीकर्ताहरू रहेका छन्। त्यसो त सबैभन्दा धेरै कमाउनेमा ओरिएन्टल होटल्स, गुराँस लघुवित्त, सामुदायिक लघुवित्त, तारागाउँ रेजेन्सी होटल, सिभिल लघुवित्त, निर्धन उत्थान लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स लगायतका छन्। त्यस्तै सबैभन्दा धेरै घाटा बिहोर्नेमा progressive finance, hydro electricity investment and development, best finance, Shree investment finance, central finance, Lumbini Bikas bank, union hydro power, goodwill finance, Karnali development bank र मल्टिपर्पज फाइनेन्स लगायतका रहेको जनाइएको छ।
जीवन विकास लघुवित्त वित्तीय संस्थाको साधारण सेयर आइपिओ बाँडफाँड भएको छ। करिब 21 लाखले आवेदन दिएर प्राथमिक बजारमा रेकर्ड राख्न सफल यस संस्थाको आइपिओ 1,84,801 जनाले 10 कित्ताका दरले हात पारेका छन्। 10-10 गोला प्रथाबाट उभरिएको 5 कित्ता भाग्यमानी 5 जनाले हात पारेका छन्। अर्थात् उनीहरूलाई 11 कित्ताका दरले आइपिओ परेको छ। यस संस्थाले असार 11 गतेदेखि 15 गतेसम्म प्रति कित्ता 100 अङ्कित दरका 19,77,300 कित्ता साधारण सेयर बिक्री गरेको थियो। निष्कासन गरिएको कुल सेयर मध्ये 98,865 कित्ता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको हुँदा बाँकी 18,48,015 कित्ता सर्वसाधारणमा बाँडफाँड गरिएको हो। बिक्री प्रबन्धक एनएमबी क्यापिटल्सका अनुसार जीवन विकासको आइपिओका लागि कुल 20,87,317 जनाले 3,12,79,340 कित्ताका लागि आवेदन दिएका थिए, जसमध्ये 3,471 जनाको आवेदन रद्द भएको र 65,538 जनाको आवेदन आसवाबाट अस्वीकृत भएको क्यापिटलले जनाएको छ। हाइटीका राष्ट्रपति जाभोनेल मोइसेको हत्या भएको छ। स्थानीय समयअनुसार मंगलबार राति 1 बजे आफ्नै निवासमा राष्ट्रपति मोइसेको हत्या भएको हो। प्रधानमन्त्री क्लाउडे जोसेफले एक विज्ञप्ति मार्फत हतियारधारी समूहले राष्ट्रपतिको हत्या गरेको जनाएका छन्। हत्यामा संलग्नको पहिचान भएको छैन, तर उनीहरू स्पेनिस भाषा बोल्ने मानिसहरू रहेको विज्ञप्तिमा जनाइएको छ। यो आक्रमणमा राष्ट्रपति मोइसेकी पत्नीलाई पनि गोली लागेको छ। प्रधानमन्त्री जोसेफले यो घटनालाई घृणित, अमानवीय र बर्बर भएको बताएका छन्। जोसेफले मुलुकमा स्थिरता कायम गर्न आवश्यक सबै कदम चालिने पनि बताएका छन्। झापाको दमक नगरपालिका 3 मा बन्न लागेको मदन भण्डारी अन्तर्राष्ट्रिय रंगशाला निर्माणका लागि विवादका बीच ठेक्का लाग्ने भएको छ। राष्ट्रिय खेलकुद परिषदले गत असार 16 गते आह्वान गरेको ठेक्कामा प्रतिस्पर्धा हुन नदिई सेटिङ गरिएको निर्माण व्यवसायीहरूले आरोप लगाएका छन्। प्रतिस्पर्धा सीमित गर्न एउटा मात्रै कम्पनीको योग्यता मिल्ने गरी बोलपत्र आह्वान भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय र सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी परेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगरमा बन्न लागेको रंगशालाको ठेक्काका बारेमा उठेका विवादास्पद सवालहरूको हल नगरी परिषदले ठेक्का लगाउन लागेको छ। बुधबार परिषदले सूचना निकाल्दै एल्कोर ग्रेट स्पोर्ट्स टेक MA construction जेबीलाई ठेक्का दिन लागेको जानकारी दिएको छ। आशय पत्र लेटर अफ इन्टेन्टमा उल्लेख भए अनुसार 4 अर्ब 33 करोड 58 लाख 65,922 रुपैयाँमा रंगशालाको ठेक्का लगाउन लागि छ। पोखरा रंगशाला निर्माण गरिरहेको यो कम्पनीलाई झापामा रंगशाला बनाउन अनुमानित लागत मूल्यमै ठेक्का दिने गरी बोलपत्र आह्वान गरिएको भन्दै व्यवसायीहरूले विरोध गरेका छन्। ठेक्का रकम अनुमानित लागतभन्दा कति कम हो भन्ने बारे परिषदका अधिकारीहरूले जानकारी दिन चाहेका छैनन्। परिषदका निर्माण शाखा प्रमुख अरुण उपाध्यायले अनुमानित लागतबारे खरिद हेर्ने प्रमुख राजु श्रेष्ठलाई सोध्न भनेका छन्। श्रेष्ठले आफूलाई पनि लागत अनुमान थाहा नभएको र कार्यालय बाहिर रहेकाले उपाध्यायसँगै सोध्न आग्रह गरेका थिए। दर्शक महानुभाव, दमक रंगशाला बनाउन एउटै कम्पनीको दावी, उसैलाई 4 अर्ब 33 करोडको ठेक्का। प्रधानमन्त्रीको गृह नगरको रंगशालामा प्रतिस्पर्धा बिना नै यसरी ठेक्का लगाइएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कर्णाली सरकारले प्रदेश गौरवको आयोजना भनेको प्रादेशिक रंगशाला निर्माणका लागि 35 करोड रुपैयाँ बजेट छुट्याएको छ। डीपीआर अनुसार उक्त रंगशाला निर्माण गर्न कुल 2 अर्ब बजेट आवश्यक पर्छ। 3 वर्षभित्र आयोजना सम्पन्न गर्ने सरकारी लक्ष्य पूरा गर्न वार्षिक 70 करोड बजेट विनियोजन गर्नुपर्ने देखिन्छ। तर सरकारले आगामी आर्थिक वर्षका लागि 35 करोड मात्र बजेट प्रस्ताव गरेको छ। प्रादेशिक रंगशाला निर्माणका लागि उक्त बजेट निकै न्यून भएको कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालले बताउनु भएको छ। 2080 सालमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा हुँदैछ। प्रदेशमा पहिलो पटक हुन लागेको उक्त प्रतियोगिता सम्पन्न गर्न कर्णाली प्रदेश सरकारका साथसाथै यस क्षेत्रका खेलाडी र खेलकुद प्रेमीहरू उत्साहित रहेका छन्। कर्णालीमा एउटा स्तरीय रंगशाला नहुँदा प्रदेश र जिल्ला स्तरका प्रतियोगिता पनि धुलो मैदानमै आयोजना हुने गरेका छन्। खेलाडीहरूले पनि खुला चौर धुलोमै अभ्यास गर्नुपर्ने बाध्यता रहेको छ। यसैबीच कर्णाली प्रदेश सरकारले खेल क्षेत्रको विकासका लागि आगामी आर्थिक वर्षका लागि कुल 59 करोड बजेट विनियोजन गरेको छ। त्यसमध्ये पूर्वाधार निर्माणका लागि मात्र 45 करोड प्रस्ताव गरिएको जनाइएको छ। यसरी हेर्दा सरोकारवालाहरूले खेलकुदमा बजेट पर्याप्त नभएको बताउँदै आएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।